आदरणीय दर्शकवृन्द नमस्कार। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जिटिभी नेटवर्क। व्यापार व्यवसाय गर्ने हुन् वा उद्योग कल कारखाना खोल्ने उद्योगी, यो वर्गमा देशप्रेमको भावना भएन भने यिनीहरू देशका लागि काउसो हुन्। राज्यको सुविधा भोग गरेर राज्यकै ढुकुटी दोहन गर्नु दुष्कर्म हो। राष्ट्रको मेरुदण्ड हो निजी क्षेत्र। यो सत्यसँग हामी कहिल्यै पक्षपात गर्दैनौँ, तर सुविधा भोगका लागि अलाप विलाप गर्ने अनि राज्यको राजस्व मारेर साहु पल्टिनेहरूमाथि हाम्रो दृष्टि सधैँ निर्मम हुन्छ। केही थान साहु महाजनहरू सत्ता र शक्तिको आडमा मैमत्ता भएर बिजुली उपयोग गरेको सरकारी रकम पचाउन लाजै पचाएर नागा भएका छन्। सर्वसाधारण नागरिकको झुपडी अन्धकार पारेर उद्योग चलाउने र नाफा कमाउने केही थान व्यापारीले लाख करोड होइन अरबौं अरब सरकारी रकम पचाउन खोज्दैछन्। विद्युत महसुल पचाउने प्रकरण भर्खरको ताजा घटना होइन। जतिबेला मुलुकमा 24 घण्टामा 18 घण्टा लोड सेडिङ हुन्थ्यो त्यति बेलाको घटना हो। त्यति बेला राज्यले जनताको घर अँध्यारो पारेर तिनै व्यापारीको उद्योग उजालो पार्यो। आज तिनै व्यापारी राज्यको सम्पत्ति पचाउन अडेक तिगडम मचाइरहेका छन्। सरकारले धमाधम बक्यौता नतिर्ने उद्योगको बिजुली लाइन काट्दैछ। बिजुलीको अभावमा कल कारखाना बन्द भएपछि तिनै तरमारा व्यापारी मजदुरको काँधमा बन्दुक राखेर सरकारलाई चुनौती दिँदैछन्। कामदारको रोजीरोटी खोसियो भनेर श्रमिक मार्फत दबाब सृजना गर्दैछन्। कल कारखानाको ताल्चा साँचो सरकारलाई बुझाउने धम्की दिइरहेका छन्। प्रमाण देऊ, बक्यौता ल्याऊ, माग नभएको डेडिकेटेड ट्रङ्क लाइनको पैसा हामी किन तिर्ने, तिर्दैनौँ भन्दै व्यापारीहरूको रोइलो सुरु भएको छ। कुलमान घिसिङले हामीमाथि प्रतिशोध साध्न खोजे भन्ने आरोप समेत छ उद्योगी व्यापारीको। हो, हिजो कुलमान विद्युत प्राधिकरणका मात्रै हाकिम थिए, आज ती कुलमान सिङ्गो मुलुकको मन्त्री छन्। यदि साँच्चै व्यापारीले लगाएको आरोप सत्य हो र प्रमाण बिनाको बक्यौता माग भएको हो भने सुशीला सरकारले तुरुन्त छानबिन गरी ऊर्जा मन्त्री कुलमानलाई बर्खास्त गर्न सक्नुपर्दछ। यो सरकार कुनै राजनैतिक दलहरूको गठबन्धनले बनेको सरकार होइन। जेनजी आन्दोलनको रापतापमा संविधानले नचिनेको सरकार हो। यदि व्यापारीले भनेझैँ कुलमान घिसिङ प्रतिशोधमा उत्रिएका हुन् भने उनको उज्यालोका नायक उपाधि पनि धरापमा पर्ने निश्चित छ। हाम्रो चासो र आग्रह भनेको उद्योगी, व्यापारी र सरकार दुवै पक्ष बसेर यो विद्युत बक्यौता प्रकरणको गाँठो फुकाउनुपर्छ। 7-8 वर्षदेखि गिजोलिँदै आएको बक्यौता प्रकरणकै कारण मजदुरको गाँस खोसिने, व्यापार व्यवसाय ठप्प हुने, उद्योगी व्यापारीले आन्दोलन गर्नुपर्ने अवस्था आउनु भनेको शुभ लक्षण होइन। नेपालको उद्योग व्यापार र उद्योगी व्यापारी दुधले नुहाएको विशुद्ध व्यवसायी हुन् भन्ने दाबी गरियो भने यो सरासर झुट साबित हुनेछ। सत्ता र शक्तिको आडमा देशको राजस्व मार्ने र गैर कानुनी हरकत गर्ने व्यापार व्यवसायीहरू प्रशस्त छन्। उच्च व्यापारी घराना भनेर चिनिएकाहरूबाटै राज्यको राजस्व लुटिएका घटनाहरू छरपष्ट भएकै छन्। कालो धन्दा गर्दा गर्दै पक्राउ परेका व्यापारी भनेर परिचय बनाएकाहरू समेत राज्यको कानुनभन्दा बलिया देखिएकै हुन्। अवैध धन्दा गर्ने अनि राजनैतिक दललाई चन्दा र सरकारमा बसेकालाई घुस दिएर बलियो व्यापारी हुने होड हिजो त चलेकै थियो, आज पनि त्यो क्रम रोकिएको छैन। अब कुरा गरौँ कुलमानको। अहिलेका ऊर्जा मन्त्री, उहिलेका बिजुली अड्डाका बडा हाकिम कुलमान घिसिङ। यदि उनी पनि दुधले नुहाएका चोखा ब्राह्मण कुलका होइनन् भन्ने नै ठहर छ। राजनैतिक दलको आड भरोसा पाएरै दोहोऱ्याएर बिजुली अड्डाका बडा हाकिम भएका हुन् उनी। उनीमाथि पनि अकुत सम्पत्ति आर्जन गरेकोदेखि नाता गोतालाई पोसेकोसम्म आरोप छ। भाइ भतिजालाई ठेकेदार बनाएर अवैध ढङ्गबाट कमाएको पैसा ठेक्का पट्टामा लगाएको भन्ने आरोप पछिल्लो ताजा आरोप हो कुलमानमाथि लागेको। आरोप लगाउनेले पुष्टि गर्न सक्नुपर्छ, होइन भने त्यो आरोप लगाउनेमाथि सख्त कारबाही हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। हाम्रो मान्यतामा हामी कहिल्यै टसमस हुने छैनौँ। काला व्यापारीको विज्ञापन र भ्रष्टाचारीको उपहारले जिटिभी प्रभावित हुने छैन, यो हाम्रो प्रतिबद्धता हो। हवस् त, आजलाई आज्ञा पाउँ। हेर्दै रहनुहोला जिटिभी नेटवर्क। नमस्कार।